मेरो यहाँ होइन लेले हो, यहाँ होइन लेले हो, रुन्छ मन सुन माया बुझाउनु केले हो।
नाम मेरो रिन्छेन लामा जिस्काई भन्छन् ढ्याब्रे, नाम मेरो रिन्छेन लामा जिस्काई भन्छन् ढ्याब्रे, गाउँ मेरो माझी फेदा जिल्ला पर्यो काभ्रे, माझी दाई फेवातालको
ढ्याब्रे मेरो रिसमल्यामा ढ्याब्रे काभ्रे माझै पोखरा फेवातालको तिमी उस्तै म पनि उस्तै, म पनि उस्तै, सुन माया भगवानले जुरायो दुरुस्तै।
म पनि उस्तै यो दुरुस्तै, फलम बाङ्गो बनायो आरनले, मन बाङ्गियो मायाकै कारणले, बनकी चरी ए बनकी चरी बनैमा रमायो, सँगै जीवन काटौँला भन्ने मायाले अन्तै घरबार जमायो, मेरो मायाले अन्तै घरबार जमायो।
त्यहाँको कारणले चरीलाई बनकी चरीलाई
हेलो गाइज, के छ हालखबर? म नेपालमा भेटिसक्यो, रिन्चेनको फोन मेरो हातमा परिसक्यो। आज हामी गोदावरीबाट हाइक स्टार्ट गर्दैछौँ होइन। त्यहाँ चाहिँ बिचमा एकदम राम्रो राम्रो ठाउँहरू छ अरे।
हेलो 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 हेलो, यति बेला हामी कोटेश्वर आइपुगिसक्यौँ र केही समयमा हाम्रो बस आउनेवाला छ, कलेज बस। यहाँ हाम्रो हिमालय छ। अनि अब चाहिँ हामी कोटेश्वर यहाँ त्यो अगाडि के भन्छ है, नेपाल चिनको पुल छ त पुल, त्यो पुल मुनि चाहिँ कुरेर बस्छौँ। कलेजबाट बस चाहिँ हिँडिसकेको छ। अब केही समयमा त्यहाँ आइपुग्नेछ र हामी त्यहाँबाट टक्क गोदावरी हुँदै गोदावरीबाट चाहिँ हामी टक्क हाइकिङ सुरु हुन्छ, मेन हाइकिङ चाहिँ। त्यसपछि हामी लाकुरे भञ्ज्याङ हुँदै यसो राम्रो राम्रो रमाइलो दृश्यहरू हेरेर चाहिँ फेरि फर्किनेछौँ। के के छ देखाउने नै छु। यति बेला हामी गोर्खाको फ्लाइओभरमा आइपुगिसक्यौँ भने हाइकिङ हो। अनि कति एक्साइटेड छ आज?
एक्साइटेड त छ, तर खुट्टा नि बहुत दुख्नेवाला छ यार।
हो किन?
सातबाटोबाट कोटे के अरे सल्लाहघारी मतलब मेन रोड हिँड्दा त 4 घन्टा लाग्छ।
कहाँ यहीँनिर छोड्ने हो र?
सबजना केटाकेटीहरू छ, हाम्रो दोस्तहरू छ, अनि यतातिर छ हाम्रो। त्यति बेला चाहिँ हामी मेन स्टेसन आइसक्यो। अब यहाँबाट चाहिँ हाम्रो हिँडाइ सुरु हुन्छ खतरा तरिकाले।
गोदावरीमा चाहिँ अहिले हामी फर्स्ट टाइम नै आएको हो। यहाँनिरबाट गोदावरीको यो बोटानिकल गार्डनबाट चाहिँ हाम्रो यो भ्लग स्टार्ट हुन लागिरहेछ। ठिकै छ, अहिले त अलि ठन्डा ठन्डा महसुस भइरहेछ। अहिले चिया सिया खाएर बसियो। अनि यहाँ टक्क पानी भरिन्छ, पानी भरिँदैछ हाम्रो रिन्चेन सरद्वारा होइन। खतरा होला यहाँ त पानी त होइन, अब काठमाडौँतिर त पानी त्यस्तै हो, यहाँनिर चाहिँ खतरै होला। निकै मिठो रमाइलो दृश्य रहेको छ हाम्रो यहाँ।
त्यहीँ गएर
हाम्रो पार्टीहरू चाहिँ यता हुनुहुन्छ सबजना हाम्रो ग्रुप, हाइकिङको ग्रुप। तपाईँको आज भ्लगमा कतिको एक्साइटेड हुनुहुन्छ? अलिकति दुई चार शब्द बोलिदिनुहोस्। यस्तो भ्लग आयोजना गर्नु कलेजको लागि कतिको राम्रो हो होइन, यस्तो भनिदिनु न।
जे होस् एक्साइटेड छु, चार शब्द बोल्छ कि
फेरि दाइको भने जति भन्दा फेरि डबल बोल्ने मान्छे ट्याक्क होइन, दुई शब्द भने चार शब्द बोलिदिनु भयो।
तिमीले दुई चार भनेको थियौ। अब हामी एकछिनमा हिँड्छौँ, साथीहरू नि आइसकेछन् यता।
हेलो गाइज, के छ तपाईँहरूको हालखबर?
हेलो हेलो, अब हामी खाजा खाएर हिँड्ने प्रक्रियामा छौँ होइन। अबको लागि हाम्रो केही गन्तव्य कहाँबाट सुरु हुन्छ, यता हाम्रो टक्क अगाडि गाइड हुनुहुन्छ, भनिदिनुहोस् कहाँबाट सुरु हुन्छ, कहाँ खतम।
हाम्रो गन्तव्य चाहिँ अब गोदावरीको बोटानिकल गार्डनतिरबाट जान्छौँ हामी। अनि त्यसबाट चाहिँ हामी बोटानिकल गार्डन लेफ्टतिर नगइकन राइटबाट सिधै डाँडा चढ्छौँ हामी।
ए, अनि डाँडा चढेर सिधै सुरु नै।
डाँडा चढेर पछि चापखर्क पुग्छौँ, त्यसपछि लाकुरे भञ्ज्याङ, अनि त्यसपछि रानीकोट, त्यसपछि पाइलट बाबा, त्यसपछि बल्ल सूर्यविनायक।
ए, निकै लामो यात्रा छ, यात्रा हाम्रो जारी नै हुनेछ, त्यसैको लागि स्टे ट्युन होइन। केही भन्न छ?
केही छैन, ठिक छ। अब हाम्रो यात्राको क्रम जारी छ साथीहरू। म आफ्नो रिन्चेनको भ्लगमा आएको थिएँ केही समयको लागि, उसले मलाई उधारो दिएको थियो होइन। अब यो कनेक्ट हामीले यहाँ टक्क ल्याएर आएका छौँ। केही जङ्गलमा जनावरहरू भेट्यो भने यसले यो हामी शिकार गर्नेछौँ होइन।
काट्ने।
के बोले भाइ? के बोले? के बोले? के छ थाहा?
हेलो लासोडी, नमस्ते।
सम्बोधन
यति बेलाको बसाइमा हामी गोदावरी क्षेत्रमा प्रवेश गरिसकेका छौँ भने हाम्रो साथमा साथीहरू टन्नै छ।
तिमीलाई गर्दैछु म
साथीहरूको माहौलमा हामी एकदम इन्जोय गर्दै हिँडिरहेका छौँ।
ती सबै धुनहरूले।
र मेरो साथमा छ एकजना हिमाल सिङ्गर।
अब यहाँ यो भयो। साथी तिमीले त दुईचोटि भ्याउन लाग्यो कि क्या हो? त्यस नगर है साथी, एकचोटि मात्रै भ्याउने हो नि फेरि।
केही भन्न छ हजुरलाई? साउट आउट सबै ग्रुपबाट साउट आउट आइसक्यो, यहाँबाट आएकै छैन है। हो
मेरो तर्फबाट नि साउट आउट है।
फर्स्टदेखि लास्टमा साउट आउट आउँछ।
यस
उता उता खिच्दै हिँड। हो
हो दाइ तपाईँ पनि हेलो, के छ दाइ? के छ?
हेलो, खै चलिरहेछ।
हेलो, सबलाई हेलो, सबलाई हेलो ल, तिमीलाई पनि हेलो ल।
हेलो, म बङ्काजी।
तिमी त पाउरोटीका हो।
कि लक्ष्य मान्छेको पछाडि हिँड्छ अरे कुकुर, कि लक्ष्य भएको मान्छेको पछाडि हिँड्छ अरे के?
यो चाहिँ कुकुरकै,
किन भन्दाखेरि जो मान्छेको लक्ष्य हुन्न नि पहिला, त्यो मान्छेले जीवनमा एकचोटि लक्ष्य भेटाउँछ अरे के।
यो चाहिँ कुकुरको लागि थिएन है यो कुरा चाहिँ।
मान्छेको लागि पनि त्यो।
यति बेलाको म बसाइमा म यो गोदावरी चोकबाट करिब करिब 1 किलोमिटर जति भित्र छिरिसकेका छौँ। मेरो साथमा विभिन्न सेक्सनका साथीहरू छन्, किनभने केटाहरू छ। यता छ मनाङको बाँदर लड्ने होइन, खच्चर लड्ने भिरबाट चाहिँ हाम्रो गुरुङ। के साथी के भन्नु छ?
एकदम ठिक छ होइन, हाइकिङ गएँ, रमाइलो हुँदैछ,
अनि
इन्जोय गरिरहेको छौँ।
चस्मा चाहिँ टाउको दुखेर माथि लाग्यो कि
चस्मा घाम नलागेर यार माथि लाग्यो।
हो? म त आँखा दुखेर आँखामा लाग्यो, उसले त टाउको दुखेर टाउकोतिर लागेको हो कि किन हो थाहा छैन। हाम्रो इलेक्ट्रिकलबाट साथी नै छ, यदि कसैलाई औषधिले ठिक हुँदैन भने करेन्ट लाउने काम उसले गर्छ।
म लागु पदार्थको विरुद्ध हो, म लागु पदार्थको विरुद्ध हो। इक्वल्स टु V by R वाला। ठिक छ, त्यो चाहिँ मसँग
त्यो वाला करेन्ट नै लाउनुपर्छ। अब कतिपय होइन औषधिले ठिक नहुने पनि अवस्था आउनसक्छ, त्यस्तोहरूको लागि चाहिँ करेन्ट लाउनै बाध्य भयो भने त उसले लाउने काम उसले गर्छ।
ठिक छ।
हामीले चाहिँ अब खासै अब कति भोल्टले कति इफेक्ट पार्छ भन्ने कुरा थाहा हुँदैन। यस्तो कामको लागि चाहिँ उसलाई जिम्मा दिन्छौँ। अनि यता हाम्रो थारू पनि छ, एकदमै थारूहरूको हुन्छ नि ढिक्री, ढिक्री चाहिँ यस्तो दामी बनाउँछ होइन। यदि अझै पनि एकदम ह्यान्डसमै छ, मभन्दा चाहिँ अलिक कमै हो। म चाहिँ जन्मजात चाहिँ यसो खतरा ह्यान्डसम थियो, पछि गएर कसले आँखा लाग्यो होला बिग्रेको हो।
अहिले पनि बिग्रेको छैन, बिग्रेको छैन।
अहिले पनि केही बिग्रेको छैन।
खै अब अलिकति होइन, नत्र म फिल्मै निकाल्थेँ, त्यही भएर भ्लग मात्र निकालेको।
यतिको हुनार, यतिको हुनार ह्यान्डसम भने त अनि नेपालमा पाउन दुर्लभै छ त।
यो चाहिँ पछि आउनेहरूको लागि डिरेक्सन है। यो डिरेक्सन यहाँ आएर चाहिँ दुईवटा बाटो छ, तल जाने कि माथि जाने हुन्छ भनेर हामीले यसो देखाइरहेका छौँ। हेयरपिन बेन्ड चाहिँ हिली रोडतिर हुने स्पेसल टर्निङहरू हो।
ओहो, सिभिल इन्जिनियर,
यो चाहिँ हेयरपिन बेन्ड हो। अहिले यहाँ चाहिँ बबाल हेयरपिन बेन्ड चाहिँ हामी देख्न सक्छौँ है।
ल जानकारी प्राप्त भयो नि। तपाईँ धेरै छिटो हिँड्नुहुँदो रहेछ कि मेरै हो।
ल हेलो गाइज, आज हाम्रो नेचर सर्कलको सेकेन्ड हाइक हुँदैछ।
राइट,
अनि कतिको गाह्रो भइरहेछ।
एकदम गाह्रो भइरह नि।
सुरुमै अलि उकालो पऱ्यो, अब एकछिनमा अलिक सजिलो हुन्छ। तिम्रो नाम के हो?
फर्स्ट हिमाल अधिकारी।
हिमाल।
हिमाल चाहिँ पहाड चढ्न के भयो?
त्यही त, के भयो, सजिलो हो नि हिमाललाई त।
राइट, हिमालमा यस्तो पसिनै आउँदैन, हिमालमा यस्तो पसिनै आउँदैन।
अब आउनेहरूलाई
के गरेर आउँछ?
जङ्गलको बाटो छिर्यो भने जुका लाग्छ होइन। त्यसरी हामी यो रोडै रोड हिँड्दैछौँ, यो पनि रमाइलो छ,
राइट,
थाक्या छ एकदम।
र दाइको पनि
फर्स्ट भ्लग चाहिँ एकदम गाह्रो थियो बाटो पनि त्यस्तै ठाडो ठाडो थियो।
फर्स्ट लभ चन्द्रगिरीवाला।
फर्स्ट भ्लग रे हाइक।
फर्स्ट है,
अहिले चाहिँ जे होस् रोड रोडै हिँड्न पाइरहेको छ,
त्यसको कम्पेरिजनमा त यो सजिलै छ।
सबै सजिलै छ।
त्यसमा चाहिँ एकदम स्टिफ उकालो हुन्थ्यो नि, यसमा रोडै रोड, गाडी चढ्ने भनिसकेपछि आनन्दले।
रोडमा त अलि इन्जिनियरिङ लाग्यो भने चाहिँ यस्तो तेर्सो पनि पारे पारे हुन्छ। आज हामी काठमाडौँ सहरबाट धेरै टाढा
टाढा त के भन्नु,
लाकुरे भञ्ज्याङ् लगभग आइपुग्नै लाग्यो। यहाँ माथि बस्ती आइसकेको छ, धेरै जङ्गल पार गरिसके पछाडि हाम्रो होइन,
बल्ल बल्ल पुग्यौँ। हाम्रो गन्तव्य चाहिँ पुग्यौँ, अब तपाईँहरूको गन्तव्य।
म चाहिँ होइन अलिअलि पसिना आइरहेको छ।
हाम्रो चाहिँ कलेजको साथीहरूभन्दा हामी अर्को साथीहरू पनि बनाइसकेका छौँ। हेलो भनिदिनु त सोल्टी।
हेलो भन्यो
हेलो। केही हुन्छ है अब।
के हुन्छ है।
हामीले फेरि अब कापुरेली सम्धि ग्रुपमा मकवानपुरको सम्धिहरू सम्धिनाहरू नि जोइन गरिसक्यौँ।
राइट, अबको 5 वर्षपछि
अब चाहिँ छुट्ने बेला भयो, हामी चाहिँ उ त्यो डाँडामा।
यता हो।
उ त्यो डाँडा।
ल ल ल केही भन ल।
ल हामी छुट्टिने बेलामा केही भनेर जाउँ।
ल सब्सक्राइब गरिदिनु होला उहाँहरूलाई,
लाइक पनि कमेन्ट पनि।
अनि
लाइक कमेन्ट सबै गरिदिनु होला।
राइट, त्यति भनेपछि त गर्नै पऱ्यो है।
धन्यवाद।
ल
ल ल हस्, बाई बाई।
ल बाई है।
ल बाई।
ल गाइस, लाकुरे भञ्ज्याङ् हो कि?
एकदमै खर्क चाहिँ बवाल छ, त्रिवेणी चौर यही हो। यहाँबाट चाहिँ हामी वरिपरि दृश्यहरू अवलोकन गर्छौँ।
नमस्ते, हामी यहाँ अब लाकुरे भन्ज्याङतर्फ लागेका छौँ। हाम्रो यो हाइकको मध्यान्तर जस्तो हो। हाम्रो फर्स्ट चेक पोइन्ट हामी एउटा गाउँमा पुगेर सकेका थियौँ। अब दोस्रो चेक पोइन्टको लागि हामी लाकुरे भन्ज्याङमा पुग्दैछौँ होइन। त्यो पुग्न चाहिँ हामीलाई लगभग अब अझै आधा घन्टा जस्तो लाग्छ होला। त्यसपछि चाहिँ हाम्रो लन्च हुन्छ। हाम्रो रिन्चेन साथीको भ्लगको म अलिकति के हो सहचालक रहेको छु होइन। अनि सबैलाई लास्टमा नमस्तेका साथसाथै यो मेरो सानो काम चाहिँ म यहीँनिर टुङ्ग्याउन चाहन्छु। ल धन्यवाद है त।
चान्स पायो कि नेपालीले गर्छ।
ल
फाइनली हामी लगातार 3.5 घन्टाको हिँडाइपछि चाहिँ हामी यता फाइनली लाकुरे डाँडामा लाकुरे भञ्ज्याङ् आइसक्यौँ। यो चाहिँ लाकुरे भञ्ज्याङ्, यानि कि के भन्छ यसलाई, गोदावरीबाट चाहिँ हामी करिब करिब 3.5 घन्टा जति हिँडेपछि चाहिँ लाकुरे भञ्ज्याङ् आइसक्यौँ।
घडी लगाएन
एकदमै रमाइलो दृश्यहरू यहाँबाट अवलोकन गर्न सकिँदो रहेछ। वरिपरि देखाइदिउँ न यसो, कस्तो दामी देखिरहेछ है। अब भिडियोमा अलि राम्रोसँग नदेखिएको हुनसक्छ।
होइन, एकदम राम्रो देखाएको छ यार। यस्तो भनेर त नि बबालै हो नि, यो त पार्क सार्क बनाएर यस्तो बबाल बनाएर राखेको रहेछ। मिठो लाग्यो यहाँको भ्यू चाहिँ। अहिले चाहिँ हामी लाकुरे भञ्ज्याङ् धेरै पछाडि आइसकेका छौँ। कस्तो लागिरहेछ रश्मिता भनिदेऊ त।
मजा लागिरहेछ।
ल अब तिमीहरू दुईजनाको पालि, अलिक टन्नै बोल।
फाइनली पुग्यो लाखुरी।
ल केही भन नि त, कस्तो लागिरहेछ होइन? गर्मी भइरहेछ, त्यही भएर तिमीले सानो टेन्ट पनि बोकेर आएर रहेछ होइन। तिमीलाई कस्तो लागिरहेछ
राम्रो, मजा आयो।
केही भनिदेऊ।
उसलाई जुगादेखि डर लाग्छ, सबलाई डर लाग्छ त्यो।
जुगादेखि
यो के हो खासमा?
हलुवा र अनि त्यो के अरे अब नेवारी खाजा हो कि
कसले पकाएको? कति बजे पकायो?
राति 12 बजे
एक्लै थियो कि के?
भनेपछि हिजोको बासी हो।
होइन, हिजो भुट्या अनि बिहान फेरि पानी हालेर राति 12 बजे भुट्या नि त।
त्यसो हुन नि त।
हामीले निर्धक्क खायो हुन्छ त्यसो भए।
केसमा हुन्छ हुन्छ केमा हाल्ने भने त्यो
मलाई पनि
खुवाइदे खुवाइदे।
मिठो एकदमै।
अरे भालो भालो, यो त यार घरकै अर्ग्यानिक रे।
के हो यो लाडु बाढीले आज?
त्यस्तै
के हो यो लाडु बाढीले आज?
यो दुईटामा कुन हो त्यो भरि कन्फ्युज भयो म त।
समातेर। अरे सन्देश के छ सन्देश?
सन्देश विहीन हो। 7 out of 10।
अरे रेटिङ पनि दियो है। हाल्नु हाल्नु एकछिन, मैले टेस्ट गरेकै छैन यार। गर्नुहोस्, त्यो चम्ची त्यता राख दस। कति rate out of 10? Out of 10 कति दिन्छौ? भयो।
लाइक मात्र किन, कमेन्ट गर, सब्सक्राइब गर, घन्टी बजा।
Comment, share and subscribe
गर्नु पऱ्यो है, like share subscribe comment
like share comment होइन, अनि आफ्नो साथीहरूलाई सेयर गर्नु।
Like, comment, share
नत्र।
अनि कस्तो भयो दिदी आजको यात्रा?
आजको यात्रा एकदम रमाइलो भयो, एकदम इन्जोय गरियो।
यो मन हो के, मन चाहिँ के सक्छु भने पनि सकिन्छ के।
उयो बाबु जस्तो त मेरो छोरा छ, उयो बाबु जस्तो।
बाफरे,
अनि किन
एउटा मिठो गीत गाइदिनु ल दिदी।
लैजाऊ मलाई
यो नि
नेपाली हो।
एकदम दामी दिदी। दिदी एउटा गीत गाइदिनुहोस् न तपाईँले नि।
मलाई त आउँदैन।
मेरो भ्युवरहरू अलिक खुसी
कहाँ जाने हो।
गाइदिनु त।
ल छोराहरूसँग हामी घुम्न आइरहेको छौँ अहिले साथीहरू, तपाईँहरू पनि आउनु, जुका लाई आइरहेको छौँ हामी।
वनमा फुल्यो फुल माया जीवनमा नगर्नु है भुल।
वन जङ्गलको बाटोमा छोराहरूलाई भेट्यौँ अनि हामी सँगै हिँडिरहेछौँ, होइन त छोरा?
ओ हजुर एकदम
अनि छोराहरूले कसरी तपाईँहरूलाई यस्तो वनमा यस्तो जोस लाग्यो भनेर सोधिराखन् हामीलाई, तर हामी अब मनमा जोस हुनु पर्यो होइन।
एकदम दिदी एकदम।
अनि त्यही भएर हामी पनि यसो घुमौँ भनेर आएको। आज हामी चाहिँ अफिसको सबैजना साथीहरू मिलेर, सर म्याम साथीहरूसँग, अनि यहाँ बाटोमा छोराहरू भेटेर छोराहरूसँग आइरहेको छु।
ल त्यसो एउटा गीत गाइदिनुहोस् न,
ल कुन गीत गाउनु होला त?
जुन गीत तपाईँले जुन आउँछ त्यही नै।
घर त मेरो यहाँ होइन लेले हो, यहाँ होइन लेले हो, रुन्छ मन सुन माया बुझाउनु केले हो। अनि त्यसपछि आउँदैन, अनि त्यसपछि आउँदैन। तिमी उस्तै म पनि उस्तै, म पनि उस्तै, सुन माया भगवान्ले जुरायो दुरुस्तै।
घरले म पनि उस्तै यो दुरुस्तै।
त्यसपछि चाहिँ आउँदैन छोरा है।
ओहो, अर्को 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 भाका
अनि कुन भाका गाउँ अब?
कुन आउँछ तपाईँले?
मलाई अब अरू त धेरै आउँदैन।
फलमबाङ्गो बनायो, फलमबाङ्गो बनायो आरनले, मन बाङ्गियो मायाकै कारणले, बनकी चरी ए बनकी चरी बनैमा रमायो, सँगै जीवन काटौँला भन्ने मायाले अन्तै घरबार जमायो, मेरो मायाले अन्तै घरबार जमायो।
ल हजुर। त्यहाँको कारणले चरीलाई बनकी चरीलाई
ल दिदी तपाईँ एउटा अर्को गीत गाइदिनुहोस्।
अब कुन गीत गाउनु छोरा?
कुन भाका आउँछ तपाईँलाई?
मलाई
लेले होमा अब हाम्रो दोस्त भेले हो भनेर भन्नुपर्ने हो।
अहिले हामी लेलेतिर जस्तो जस्तो त आएको छौँ होइन, गाउँ गाउँ जस्तो आएको छौँ नि त, अनि त्यही भएर त्यस्तै गीत गाएको
हजुर हजुर, माझी दाइ पोखरा फेवाताल गाउँछ आउँदैन?
आउँछ।
ल त्यो गाइदिनु।
ल माझी दाई पोखरा फेवातालको लामाया साँच्चै हो नलाम्रो ख्याल ख्यालको, या साँच्चै हो नलाम्रो ख्याल ख्यालैको।
खर फेवातालको लामाया साँच्चैको नलाम्बो ख्याल ख्यालैको, लामाया साँच्चैको नलाम्बो ख्याल ख्यालैको। नाम मेरो रिन्छेन लामा जिस्काई भन्छन् ढ्याब्रे, नाम मेरो रिन्छेन लामा जिस्काई भन्छन् ढ्याब्रे, गाउँ मेरो माझी फेदा, जिल्ला पर्यो काभ्रे, माझी दाई फेवातालको
ढ्याब्रे म मेरो लिसम ल्यामा ढ्याब्रे, काभ्रे मादया पोखरा फेवातालको लामाया साँच्चै हो ए नलाम्भो ख्याल ख्यालको।
ख्याल ख्यालैको।
ल है त बाई, ल बाई छोराहरू है, ल बाई बाई छोरा।
हजुर एकदमै बाई दिदी, हजुरहरूसँग भेटेर एकदमै खुसी लाग्यो है। बाई। हेलो सम्धि, तिम्रो घर काभ्रे हो? होइन काभ्रे नै होला। तिम्रो घर काभ्रे हो? होइन कि तिम्रो घर काभ्रे होइन के? होइन होला। तिम्रो घर काभ्रे हो?
मेरो होइन, मेरो
होइन कि तिमी काभ्रेली होला?
होइन, होइन।
होला। फाइनली हामी बाघ भैरव आइपुग्यौँ। प्रार्थना गऱ्यो भने के भन्छ युवतीहरू चाहिँ पाउँछ अरे भन्दो रहेछ भन्न चाहिँ एक्ज्याक्ट मलाई पनि थाहा भएन, हो होइन तपाईँहरूले कमेन्ट गरिदिनु होला है। ठ्याक्कै बाघ बाघ जस्तै रहेछ है टाउको चाहिँ। मन्दिर आएछ त यार, घन्टी त बजाउनुपर्छ। रमेश दाइ यसो भनिदिनु पऱ्यो यार, तपाईँले कस्तो भइरहेछ?
हजुर, ए एकदम रमाइलो भइरहेछ यार गाइजहरू। हाम्रो हाइक सफल गर्नलाई केटाहरूको धेरै धेरै भूमिका छ है।
हाम्रो आयोजक, मेन आयोजक कमिटीको चाहिँ उहाँहरू नै हो होइन, हामीभन्दा सिनियर दाईहरू।
हजुर, अब केटाहरू हुन्छ अब होइन, अब हामी पास आउट गर्छौँ, केटाहरू नै हो अर्गनाइज गर्ने।
रमाइलो भइरहेछ, दाईहरूले यो मौका दिनुभयो है हामीलाई, एकदम खुसी छौँ हामी त।
अर्को
के सेतो टावर चाहिँ काठमाडौँको सेतो टावर चाहिँ यो है, यहाँनिर देख्न सक्छौँ हामी।
भुल्टेरी केही फरक पर्न तलै पुग्ने हो। भुल्टेरी केही फरक पर्न तलै पुग्ने हो।
सरी सरी, त्यस्तै भनिदिएको रिसाउने भएर।
म अगाडि जान्छु ल, सबभन्दा अगाडि। आइपुग्यो। दोस्त दोस्त दोस्त,
अझै हामीलाई रिमाइन्ड गरेर।
ब्लगर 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 आयो, ब्लगर आयो, ब्लगर ब्लगर ब्लगर
चुच्चे ढुङ्गा।
ब्लगर। एक दुई शब्द मात्रै भन्नु।
रमाइलो छ।
गुड। एक दुईवटा शब्द भनौँ न,
हामी रमायौँ।
एक दुईवटा शब्द भनौँ न, एक दुई शब्द जाओस्।
एक शब्द रमाइलो भयो, दुई शब्द सक्यो।
एक दुई शब्द भनिदिनुहोस्।
मिसेस ठिक छ नि होइन? मिसेस उपेन्द्र सब नाम मात्र भन्छ।
तपाईँहरू
Shout out to the Mr. Upendra Shahi Sai Thakuri, Thakuri Sai, straight from Kalikot.
Shahi Thakuri, straight from Kalikot. Vlog हान्ने मलाई आउँथेन भ्लगिङ हान्न, अनि स्पेसल thanks to हाम्रो ग्रिन जिम।
भगानियो। रिचिन
सक्यो, एकदम रमाइलो।
रमाइलो भइरहेछ नि जिन्दगीमा।
अब चाहिँ हामी लगभग आजको हाइकिङको अन्तिम क्षणमा आइसक्यौँ। आज एकदमै रमाइलो भयो है। यदि तपाईँहरू आउन चाहनुहुन्छ भने तपाईँहरू नि हाइकिङ
हामी अर्को भ्लगमा भेटौँला, त्यति बेलासम्म यो भ्लगलाई सेयर गर्नु।
निकै रमाइलो भयो है, एकदम अविस्मरणीय क्षण बन्यो। अब हामी फेरि अर्को दिनमा पनि यस्तै मौका जुर्यो भने फेरि आउनेछौँ। यदि तपाईँहरू पनि आउन चाहनुहुन्छ भने बस मार्फत गोदावरीसम्म, त्यसै गरी गोदावरीबाट चाहिँ हिँडेर यता भक्तपुर जिल्ला पर्ने सूर्यविनायकसम्म चाहिँ आउन सक्नुहुनेछ।